जताततै सुनिने गर्छ, विकास निर्माणमा कमिसनको खेल बढी हुन्छ र काम स्तरहीन हुने गर्छ। कमिसन भएन भने न बजेट विनियोजन हुन्छ न त गाउँको विकास गरे जस्तो नै। तर सिन्धुलीको कमलामाई नगरपालिकाले कमिसनको चक्करमा परेकालाई ठक्कर लगाइदिएको छ। कमलामाई नगरपालिकाका मेयर खड्गबहादुर खत्रीले कमलामाईमा निर्माणाधीन आयोजनाहरूको अनुगमन गर्दै गुणस्तरहीन संरचना भत्काइदिएका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट।
सिन्धुलीको कमलामाई नगरपालिकाले आफ्नो पालिकाभर निर्माण हुने भौतिक संरचना गुणस्तरीय बनाउन अनुगमनलाई तीव्रता देखाएको छ। जनप्रतिनिधिहरूले निरन्तर अनुगमन गर्दै गुणस्तरहीन संरचना हटाएर गुणस्तरीय संरचना निर्माण गर्न अभियान नै चलाएका छन्। गुणस्तरहीन संरचना निर्माण गरेर भाग्नेलाई यहाँका जनप्रतिनिधिले कडा निगरानी गरिरहेका छन्। नगरपालिकाका जनप्रतिनिधिहरूले निरन्तर अनुगमन गर्दा गुणस्तरीय संरचना निर्माण हुनेमा स्थानीय आशावादी देखिएका छन्।
अब जनप्रतिनिधिहरू बेला बेलामा आएर अब चासो देखाएकै देखिन्छ, हेरिराख्नु भएको छ, बेला बेलामा भएको छ होइन। बाटो निर्माणको कामहरू पनि अब भइराखेको छ, पहिलाको भन्दा धेरै उत्तमै गएको छ। हामी पनि खुसी नै छौँ।
कमलामाई नगरपालिकाभित्र सञ्चालनमा रहेका आयोजनाहरूमा सबै जनप्रतिनिधिहरूले निरन्तर अनुगमन गरिरहेका र गुणस्तरीय संरचना निर्माणमा जोड दिँदै आएका छन्। यहाँ बन्ने संरचना दिगो बनाउन र भौतिक संरचना मापदण्ड अनुसार बनाउन जनप्रतिनिधिहरूले दबाब दिँदै आएका छन्।
आज हामीले अनुगमन गर्ने क्रममा आइपुगेका छौँ। यसको चाहिँ लागत इस्टिमेट चाहिँ कमलामाई नगरपालिकाले 30 लाख लागत इस्टिमेटमा यो निर्माण कार्य टेन्डर मार्फत गरेको छ।
निर्माण भएका संरचनाहरूलाई मापदण्ड अनुसार र गुणस्तरीय बनाउन सिङ्गो कमलामाई नगरपालिका लागिरहेको छ। जनताले तिरेका करबाट जनताकै उपभोगका लागि बनेका संरचना गुणस्तरीय हुनुपर्नेमा कमलामाईका जनप्रतिनिधि र कर्मचारी एकसाथ लागिपरेका छन्। कमलामाई नगरपालिकाका नगर प्रमुख खड्गबहादुर खत्रीले मापदण्ड अनुसार सडक निर्माण नभएको, सिमेन्ट र बालुवाको मात्रा नमिलेको र गुणस्तरहीन काम गरेको भन्दै कमलामाई नगरपालिका 8 माइथानमा ढुङ्गाले हानेर नाला फुटाइदिएपछि चर्चाको विषय बन्दै आएको छ। उनले अन्य स्थानहरूमा पनि गुणस्तरीय संरचना निर्माणमा निरन्तर अनुगमन गर्दै आएका छन्।
जुन ठाउँमा अहिले हामीले हेर्दाखेरि भत्किएको बलुवा मात्रै देखेका छौँ, ती सबैलाई क्यान्सल गर्न लाएर म यो कमलामाई नगरपालिकाभरि चाहिँ अब कमलामाई नगरपालिकाभित्र कुनै पनि विकास निर्माणका कामहरू गर्दा चाहे उपभोक्ता समितिको होस् चाहे निर्माण व्यवसायीको होस्, कसैको पनि यो वा त्यो नभनिकन 5वटा अम्ला काट्दा जम्मै अम्लाबाट रगत आउने जसरी चाहिँ यो नगरपालिकाले अब क्वालिटीको मामलामा कम्प्रोमाइज नगरिकन इमान्दारीपूर्वक काम गर्न म सबै कमलामाई नगरपालिकाका जुन प्राविधिहरूलाई अनुरोध गर्छु।
विकास निर्माणका सवालमा जनप्रतिनिधि कमिसनको प्रलोभनमा परेर मापदण्ड विपरीतका भौतिक संरचना निर्माण भएका गुनासा धेरै आउने गरेका छन्। तर कमलामाई नगरपालिकाका जनप्रतिनिधिहरू भने आफ्नो पालिकामा निर्माण भएका संरचनाको दिगोपना खोजिरहेका छन्। निर्माणमा लागेका व्यक्तिले पनि कसरी पैसा कमाउने भन्दा पनि दिगो संरचना कसरी बनाउने भनेर सोच्ने हो कि?